यहाँ चाहिँ अहिले पेट्रोल झिक्ने काम हुँदैछ। लाइट छ, हुन्छ लाइट। ए मोबाइलको बारे छु के अरे, त्यो कसैको निस्किन्छ कसैको निस्किँदैन के हो।
यो छ नि, यो कसैको यसो उस गरेर लुज गर्नु,
भएन ठिकै छ, बरु के गरौँ ल, के फेरि भोलि आएन त सामानहरू त किन्नु छ।
त्यो अलिकति यता तानिदियो भने अझ यो नङ अस्ति यो अलिकति यता सारिदियो भने
हामीलाई माथि आगो बाल्नको लागि समस्या हुन्छ, त्यही भएर पेट्रोल भयो भने सजिलो हुन्छ भनेर हो। तर माथि स्याउलाहरू त पाउँछ होला, त्यो सल्किने टाइपको स्याउलाहरू कि।
न त कस्तो नआएको फ्याट्ट फेरि हाल्न।
अहिले हामी कता जाँदै हो?
अहिले चाहिँ हामी बारपाकको बस पार्कै भन्ने ठाउँमा छौँ। हामी चाहिँ हिजो यहीँ उता रुममा बसेको थियो, अलिकति सामानहरू बाँकी भएको कारणले गर्दाखेरि किनमेल गर्दैथ्यौँ। आज चाहिँ हामी यहाँबाट चाहिँ अब नारद पोखरीको लागि हिँड्छौँ, तर बिचमा चाहिँ हामी कहाँ कुन ठाउँमा बास बस्छौँ, हामीसँग हिँड्ने हामीलाई हेल्प गर्ने भाइहरू पनि आउँदै हुनुहुन्छ के अरे, अनि त्यसपछि हामी सँगै जान्छौँ। सियो। हेलो, हामी बसेको रुम छोडिसक्यौँ, मैले देखाउन पाएन, साथीले लिएको छ होला सायद, म बिजी भएको थिएँ। सो आजको हाम्रो यात्रा सुरु भएको छ, फुल थ्रिल टाइपको हुनेछ। थाकिसक्यो, एक त फिजिकल पेन ढाड प्रब्लम भएको भएर। एक्सप्लोर नेपाल यहाँ रेडी पोजिसनमा छ, रेड भएर सेक्सी भएर बसेछ।
Red sexy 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 jacket, new jacket, sexy jacket.
हामी चाहिँ यहाँ जम्मा भइसकेको छ, भाइहरू यहाँ सामानहरू प्याक गर्दैछ। अब हामीलाई हेल्प गर्ने भाइहरू स्पेसल धन्यवाद हाम्रो धने भाइ र फ्यामिलीलाई है, सबै यताउता एरेन्ज चाहिँ सबै म्यानेजहरू चाहिँ सबै उसले गरेछ। अनि जस साथीभाइहरूले चाहिँ प्याक गर्दैछ। आज जान्छौँ हामी चाहिँ बारपाकको यो नजारियाहरू चाहिँ हामी चेक गर्दैछौँ। अहिले भाइहरूसँग नै हामी बोल्नेछौँ बल्ल चाहिँ।
एकजना दुईजना तिनजना चारजना पाँचजना जस्तो गएको छौँ हामी चाहिँ। अब पाँचजना भाइहरू हामी
यो कुन स्कुल रे? यो कुन स्कुल रे भाइ? अलि ठुलो बारपाक स्कुल भनेको यही हो? हो, प्लस टूसम्म छ? ए प्लस टूसम्म रहेछ हाम्रो। माथिको चाहिँ स्मृति पार्क भन्ने बनाएको छ, जुन चाहिँ 2072 सालमा चाहिँ भूकम्प गएको थियो, उनीहरूको सम्झनामा भनेर स्मृति पार्क भनेर बनाएको रहेछ। र 2072 सालमा चाहिँ तपाईँको केन्द्रबिन्दु बनेर भूकम्प गएको थियो, एकदम कहाली लाग्दो तरिकाले है। वर्ल्ड वाइडै यो कुराहरू भएको थियो। र अनि वर्ल्ड वाइडै होइन कि नेपालमा चाहिँ वर्ल्ड वाइडै केन्द्रबिन्दु चाहिँ बारपाकमा गएको भनेर देखाएको थियो है। यो स्मृति पार्क भनेर बन्दैछ। यो हाम्रो बारपाकको चाहिँ ठुलो ग्राउन्ड रहेछ, फुटबल ग्राउन्ड, स्मृति पार्क। हाम्रो भाइहरू चाहिँ हामी चाहिँ उकालो थाकिसक्यो अहिले नै, अब ठाडै उकालो जाने। यो हाम्रो बारपाक गाउँ स्मृति पार्क। 1 2 3 गो। जाऊ माथि माथि जाऊ, माथि माथि
हुन्छ नि।
जाऊ जाऊ छेउमा।
भयो नि।
ठिक छ ठिक छ।
देखिरहेको डाँडाहरू चाहिँ हो त्यही।
मै बाप मरे बाप, मनले त आँटे, सच शरीरले पो आँट्ने होइन, धेरै गाह्रो पो भयो गाँठे।
त्यति धेरै लाब्राकीलाई दिन्छ क्या यहाँ
कस्तो है बारपाकी र लाब्राक भनेको त
शत्रु जस्तै हो, पाकिस्तान र इन्डिया जस्तै हो क्या।
इन्डिया भने जस्तै, जति गरे नि मिल्दैन है त्यो है। पाकिस्तान इन्डिया त्यो लाई त्यो त सधैँभरि हो कि त्यो। जम जम अब जम जम
राम्रो।
बल्ल बल्ल उकालो त्यत्रो काटेर गाडी हिँड्ने बाटोमा हामी पुगेका छौँ। म फिजिकली पेन त्यो ढाडको धेरै पछि चाहिँ लामो रेस्टपछि चाहिँ यत्रो लामो ट्रेकिङ बल्ल आँटेको, त्यही पनि कता कता फिजिकली पेन ब्याक पेनहरू भयो जस्तो हुँदो रहेछ। Thank God कि यहाँ एउटा भाइ माथि जाने रहेछ, त्यो भाइले आधीसम्म ब्याग बोकिदिन्छु भनेर बिचरा बोकिदिएको छ। सानो भाइले हाम्रो लागि चाहिँ त्यो सानो भाइ त्यसरी आँट्नु भनेको त गतिलो झापड हान्नु जस्तो भइरहेको छ, लाज फिल भइरहेको छ। थाकेर मूलको पानी कितलीमा खाँदैछ। खाऊ तिमी, खाऊ खाऊ, फेरि खाऊ। खै म नि खाइन्छु, जेसुकै होस्, खोकी लाइन लाओस्। कस्तो मजा आयो, फेरि खाइदियो खाइदियो भयो यार, त्यो के आनन्द लागेर के। खोकी नै अलिअलि लाग्छ लाउनु त,
हुन त यतिको पानी त फ्रिजमा राख्यो भने त राम्रो हुन्छ।
कस्तो मजा आयो यार कसम।
पानी 10 आमा।
अब के हामी भनेपछि अब कतिमा आइपुग्छ?
हजुर मम
मेरो हिँडाइ अनुसार
चाहिँ त्यही हो, 10 मिनट चाहिँ लाग्ला।
लाग्छ। खाना खाने त्यहीँ है? ए ल ल ल, हुन्छ हुन्छ।
बिस्तारै लागौँ है।
फुलहरू चढाएको। 1 2 3 ल यास। लको लको हामी आउनु लाग्यो। अब माम्चे भन्ने ठाउँमा जान्छौँ, होटलमा गएर खानाहरू खान्छौँ र हामी हिँड्ने बेलै फर्स्ट हिँड्ने बेलाको गोठहरू चाहिँ यो रहेछ, जुन चाहिँ हिँड्दै जाँदाखेरि बास बस्नको लागि भनेर गोठ बनाएको। प्रायः यो चाहिँ बर्खाको बेला, बर्खाको समयमा चाहिँ यो यहाँको गोठमा बस्दो रहेछ। हामी पनि माम्चे भन्ने ठाउँबाट माथि चाहिँ यस्तै पोटर हाउस गोठहरू जस्तोमा चाहिँ बस्ने अनि पकाएर हामी आफै खाने, लाइफको फर्स्ट एक्सपिरियन्स त्यो यस्तो कुराहरूको पनि एक्सपिरियन्स गरौँ भनेर, जस कस्तो हुन्छ भनेर। अब हार्ड टाइम त हुने नै भयो, हार्ड त हुने नै भयो, तर पनि नेचुरल कुराहरूको एउटा छुट्टै खालको महत्त्व चाहिँ हुन्छ, हेरौँ, हेर्दै जाउँ। अहिले बल्ल अब हिजो डे वान भयो
ढिलो भएछ हाम्रो।
हो। तल जानु मिल्दैन
मिल्छ होला।
के अरे? भेडा चढाउन आउनुभएको?
टाइम भयो, अब भेडा लग्यो होला।
अब गोठमा राख्ने? गोठमा राख्ने कि कहाँ राख्ने?
गयो अब त।
ए गोठमा राख्छ कि कहाँ राख्छ?
गोठमै राख।
ए अब गोठमा राख्ने?
भोलि भोलि मात्रै गोठमा राख्ने।
ए अहिले चाहिँ चढाउन जाने?
अवश्य लग्यो वनमा।
ए आज वनमै बस्ने?
वनमा बस्ने क्या अब।
ए ए के भनेको त्यो?
यतातिर ल्याउँछ। उसको बाजेलाई होला।
गयो त्यो उस।
ल त यो त भएन, यो त लोदरै भयो। यो सेटिङ हान्दैन अहिले त। म तल तल आउँछु कि हान्दैन हान्दैन नि भेडाले म।
फर्किएर आउने मात्रै हो।
हो है,
फर्किनु छ अब।
त्यही त नि। अब अहिले त पानी पर्ने जस्तो सिजन त थिएन।
तल आउने मात्रै हो।
हिजो अस्ति नै हिमाल खोलिरहेको थियो पोखरातिर, त्यही भएर आइयो। आज यस्तो भयो त।
न पानी त पर्दैन, यस्तो मात्रै बदली मात्रै
भएको खुल्छ कि है? खुलिने यस्तरी यो त हिउँ पर्ने सङ्केत हो नि है, हुस्सु लाउने त होइन?
हिउँ पऱ्यो
यदि अब यदि
को आयो रे?
हाम्रो बारपाकको अध्यक्ष हुनुहुन्छ नि अहिले।
वन अब अध्यक्ष कि गाविस अध्यक्ष?
होइन, गाविस अध्यक्ष होला।
गाविस अध्यक्ष।
ए भनेपछि मौसम चाहिँ राम्रो भएको छैन है आजैबाट होइन र यस्तो भएको त? आजैबाट है, भोलिसम्म हेरौँ।
आज मात्रै हो।
हिजो अघि दुई दिन
अहिले कहाँ बस्नु जाने त?
अहिले चाहिँ खै थाहै छैन मलाई नि। जहाँ पुग्छ त्यहीँ। ऊ त्यो बाबु त्यो भाइले थाहा छ के अरे। अहिले त कता गएर खाना खाने के अरे पहिला, अब त्यहाँपछि होटलमा खाना खाने भयो।
यहीँ माथि होटलमा खाने होला।
अनि खानासाना पकाउने गरेर आएको, चामल सामल बोकेरै आएको,
ए
स्लिपिङ ब्याग लिएर आएको।
बहिनीमा ठिकै छ, बाटोमा हिँड्दा
ठानी छ कि ठाउँ ठाउँमा?
बहिनी ठाउँ चाहिँ ठाउँ ठाउँ चाहिँ यो ठानी भनेको छ, बहिनी ठाउँ त भनेको छ।
हजुर हजुर, बनाएको छ।
बाँच्ने ठाउँमा ठिक छ त्यो।
बाटोमा हिउँ पऱ्यो भनेर हिँड्नु सकिनँ कि यो
होइन, हिउँ पऱ्यो भने त फर्किनुपर्छ है।
नयाँ नयाँ हिउँमा चाहिँ हिँड्नु सकिनँ, यदि गडिन्छ
अँ अँ यो कार्तिक महिनामा त्यस्तो हिउँ नपर्ला कि भनेर हो के अरे?
पर्छ नि।
पर्छ है माथितिर त है। ए
जसरी नि साथ दिन्छ छायाले बाँचेको छु, तिम्रै यो मायाले हावा सर लमजुङ्गे डाँडैमा हावा सर, जता छ निर्माया उतै नजर।
भयो। ए आइज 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 आइज।
ए ए ए जाउँ आऊ, त्यहीँ छ, त्यहीँ छ।
सानो घर त्यही डाँडामै काटौला सुख दुःख सँगसँगै साटौला अवसर।
1 2 3 ल,
लमजुङे डाँडैमा अवसर, जता छ निर्माया उतै नजर।
2 3 गो। जा जा।
घाम जुन रहे झै आकाशमा बाँचुन्जेल, बस्नु है यो सासमा अवसर। लमजुङे डाँडैमा अवसर, जता छ निर्माया उतै नजर।
यो चाहिँ सब हिमालको पातहरू हो। अहिले चाहिँ ठ्याक्कै हिउँ परेर पनि बस्ने खालको सिजन नभएको कारणले हो, हामीलाई आउने इच्छा शक्ति भएर मात्र यो सबै पहाडहरू हिमालको हो, तर हिउँ चाहिँ परिरहेको छैन। र हामी चाहिँ यो ठाउँबाट यो जुन वेलकमिङ टाइपको छ यहाँबाट चाहिँ हामी अब बेस क्याम्प छोयो। यो रुपिनिला भन्नेको चाहिँ बेस क्याम्प चाहिँ छोएको छ। मसँग चाहिँ धने भाइ छ र अनि धने भाइको भाइ पनि छ है, हामीसँग चाहिँ यहीँ छ।
मौसमले त साथ दिएर के काम लागेन।
हामी चाहिँ लगभग लगभग रुपिनालाको बेस क्याम्पमै छौँ, तर बेस क्याम्पको पनि पिकमा चाहिँ आउन लागिसकेका छौँ। यो सबै यो पत्थरहरू छ, यसमा हिउँ चाहिँ नपरेको रहेछ, तर हिउँ चाहिँ ठ्याक्कै यसको पछाडि रहेछ के। तर त्यहाँसम्म त हामी किनभने हाम्रो टार्गेट पनि होइन र हामी जाँदैनौँ पनि होला, तर अलिकति अगाडि बाहिरसम्म चाहिँ हामी सायद जान्छौँ होला, तर हामी त्यसकै वरिपरि चाहिँ जान छ। अझै पनि हिउँ चाहिँ त्यता परिरहेको छ, त्यता नि अलिअलि चाहिँ देख्न सकिन्छ। हाम्रो भाइहरू पनि रेस्ट गर्दै बसिरहेको छ। फाइनल्ली हामी चाहिँ रुपिनाला होइन माथि गएर चाहिँ ओभर अल्टिट्युड भएर जाडो भएर हामी चाहिँ ला फर्किन लागेको है। अब हामी चाहिँ यही गर्छौँ। यो हिमालको यो उतो हिमाल कुन रे, उतो कि कुन रे, यो त उल्टो परिसक्यो है मेरो हो, म फर्काउँछु। हामी उ त्यो माथिको डाँडामा सिधा यसरी जाने भन्ने भएको थियो, तर जाडो भएको कारणले गर्दा फर्कियो। अल्टिट्युड ओभर भएको कारणले हामीसँग टेन्ट पनि छैन है, हामी आश्रममै पुग्छौँ। टेन्ट भएको भए चाहिँ यो चाहिँ जसरी पुरा हुन्थ्यो। यहाँ सबै ठाउँमा चाहिँ अब कुहिरो हिउँ पर्न लागेको छ है, अझै बस्यो भने कुहिरो हिउँ चाहिँ अभियसली पर्छ। ऊ त्यो पहाड, अब हामी ऊ त्यो पहाड कतिवटा सबै काटेर जान्छौँ हामी जान चाहिँ। हाम्रो माथि चाहिँ माथिको क्लिपहरू चाहिँ हामीसँग छ हिउँको।
पहिलो भेटमै मन भयो भुतुक्क जब हेरो मलाई नै सुटुक्क अवसर।
सुइज हजुर भयो, ठिक छ। उहाँ डाँफे मैले देखिनँ नि त यार, उहाँ कता हो डाँफे चाहिँ यार, अँध्यारो भएर हो कहाँ? उहाँ हो डाँफे, डाँफे जाउँ।
नारायण पोखरे।
केही छुटेछ र? छैन। ल ल साह्रै वेट के वे टु मार्खु के मावि पाउ खोला। न ढाडी किन त कति छ? 1.5 घन्टा? अझै 1.5 घन्टा? अति भयो यार 1.5 घन्टा थियो। खै के लेखेको थियो? निगालो घारी, निगालो घारी 2800 मिटर माथि चाहिँ रूपनिला। रूपनिला आइसक्यो र आएन।
छैन।
ठोकिन लाग्यो भने भन ल। जाउँ जाउँ कता? ए हात
यो ब्याट्री गएको किन आयो?
तिमी अगाडि हिँड्छौ?
एकछिन ल केटा, ल भयो।
होइन पछाडि हो, उहाँहरू अगाडि हिँड्नु नि त, म चाहिँ पछाडि।
होइन, एउटा अगाडि हिँड्नुपर्छ।
म अगाडि हेर, म त होइन।
एकजना अगाडि।
मिटबाट हिँड्नु, मिटबाट। यो हुँदैन यार हामीले, न यो हुँदैन हामीले,
हामीलाई नि बत्ती बाल्न पऱ्यो।
अर्को ठुलो ऊ त्यहाँ
यो हुँदैन, अर्को अर्को राम्रो देऊ न उसलाई।
होइन हामीले समाउनु मिल्दैन, दुइटा हात यसरी समाउनु पर्यो।
ए
मुखमा मुखतिर
झन् अगाडि बस्नु न, त्यसो भए म पछाडि बालिदिन्छु।
हामी
साइडबाट बाल्नु पऱ्यो।
ल बाल्दै
पछाडि हिँड्छौँ।
साइडदेखि बाल्न पऱ्यो।
यो कसरी बाल्ने त फेरि यतापट्टि?
यो त लगभग ल्या फर्याङ दा
के ल ल ल, होइन म्याच भइहाल्छ नि।
फर्याङ ल ल सिलो कि अब
जाउँ त, हिँडेपछि हुन्छ कि हिँडौँ अनि हिँडेपछि।
बाटो त अप्ठ्यारो छैन नि।
होइन बाटो अफ छैन।
फेरि लम्फ्या
ल ओइ उचाल ल केटा।
ल ल उचाल त, ल ल ल उचाल्यो।
मिटमा हिँडौँ त।
ल म त कहाँ हिँड्नु ल हो भने सँगै
पछाडि अगाडि
यता त बाटो छैन होला हौ।
झऱ्यो झऱ्यो।
ल
ल जाउँ।
ल फेरि एउटा भरिया दायो है।
यहाँ फेरि जाडोले भेटिन्छ क्या अब, त्यो टुसा पर्छ क्या यहाँ राति, टुसा पर्छ क्या रातो त्यो सेतो सेतो।
हजुर हजुर।
ल म आँखा चिम्म गरेर
यो चाहिँ क्यापो कनेक्ट छ, यो चाहिँ क्याप त लिएर
ल भाइ, थाहा छ नि त नि?
खाजाको दोकान छु, अलिक खाजाको दोकान भयो। यहाँ त कहाँ चाहिँ अब ढिलो भइसक्यो, एकदम ढिलो भयो यार।
हो र?
कहिले पुग्ने हो
को के नेट नचलेको के भयो?
खै के हो? डुम्बिनीहरू चाहिँ काम नराम्रो रहेछ।
ल भर्खरै हो, कति भयो?
कति भयो होला?
ठिकै छ। एउटा ब्याङ्कमा फेरि ब्याङ्कको सुविधा त हुनुपर्छ।
2 वर्ष कि 1.5 वर्ष जति भयो होला, त्यति नै।
यताबाट यता हो।
ब्याङ्कको सुविधा त फेरि गाउँठाउँमा त हुनुपर्छ, भएन भन्दाखेरि गाह्रो हुन्छ। के नि मान्छे हिँड्ने? ल भाइ, एकदम धेरै धेरै धन्यवाद जतिको है समयको लागि पनि।
ल के काम गर्थ्यो?
पछि हामी फेरि आउँला, यहीँ गर्दै थिएँ है।
ल गरौँलाई
ल भाइ, धेरै धेरै धन्यवाद, स्पेसल धन्यवाद भाइलाई है।
ल राम्रोसँग ल। हस्,
ल पछि हामी मिलेर आउँला नि,
नमरी मान्छे आम्ला काले
काले लेख्छ चाहिँ
होइन वान डे टाइपको चाहिँ आउँछौँ है।
फेरि भेटौँ, फेरि भेटौँ। ल
तिमी पनि उता आउँदा खबर गर है।
उता आउँदा त म स्योरै हो, भेटिहाल्छ दाजुभाइहरू होइन, भाइलाई।
है ल ल जान्छु, ल सियो, ल बाबाई, ल है।
ल ल है
टर्निङमा राम्रोसँग जानु त्यही है।
हुन्छ हुन्छ, हुन्छ
ल ल फेरि
भाइले केही गर्न सकेन, मन
हुन्छ, ल फेरि पनि
फेरि
नदुखाउनु होइन।
ल भाइ। ल
ल धेरै ल होइन
भाइले त अब
होइन धेरै गरेको
धेरै
सबै गर्न पाएन।
यार, होइन होइन धेरै गरेको
धेरै हो।
त्यही हो।
हो, त्यही भएर है। ल ल ल ल
ल
ल राम्रोसँग जानु है।
धन्यवाद यार है।
ल ल ल है
ल भाइ, ल बाई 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 बाई। ल ल ल। बारपाक छोड्दैछौँ। दुःख लाग्दो कुरा, कतिपय कुराहरू भएन। धने भाइको घरको आमा बुवाहरूको सबैको माया, हस्पिटालिटी। ऊ धने भाइले अझै पनि जाने बेला यताउता गरिदिँदैछ हामीलाई बाइकमा सामानहरू चाहिँ।
बस
तँलाई नि पछाडि सजिलो हुन्छ है। रबरकोले कस्तो मजाले बसेको है, भयो नि त्यस्तै वर्कसपमा के है।
अलिकति छोटो भयो।
छोटो भयो रबरले क्या तन्किदियो के। आमा जान्छु हामी है, हामी अझै अपुरो भएछ, हामी पछि फेरि दुःख दिन आउँछ हजुरलाई है।
है के को दुःख नि, नचिने मान्छे भने पो चिनिहाल्यो, हामी एउटै घरको पऱ्यो भयो, आउने नि फेरि फेरि किन नआउने।
हजुर हजुर, आउँछु।
तल गएर सम्झना बाबुको याद राम्रो गर्नु।
बुवाको हजुर बुवाको भिडियो त अझ लिन बाँकी नै छ, यो ठाउँमा अझै कति कुराहरू बुझ्न बाँकी नै छ। त्यही हो।
बाबाले पनि भनेको थियो अघि, अनि तलबाट अब ठुलो मान्छे आयो भनेर हतार गर्नुभयो, त्यहाँनिर जानुभयो, बाबुले त्यसो भन्यो भनेर भन्नुभएको थियो।
हजुर। ए हजुर, होइन आउनु त आउँछ हामी, बरु यस्तो लामो हिँड्ने गरेर त आउँदिनँ, आयो भने एक रातको आउने अनि घुम्दा जाने अनि फेरि फर्किने हो त्यसरी।
आउनुभयो पहिला नै 5-6 दिनपछि अगाडि कुरा गर्नु तपाईँहरू, अनि सँगसँगै जाउँला।
हजुर हजुर।
हामी अस्ति त हामी त बिजी भयो, प्रितम गएर रमाइलो जान्थेँ।
त्यही त नि, हामी त यो लामो त नसक्दो रहेछ, घर छोडेर 5-6 दिन बस्यो भने त नसक्दो रहेछ, आत्तिँदो रहेछ।
फेरि आतिन त आतिन्छ हामी त हिँड्ने तपाईँहरू बानी परेको छैन धेरै, हामी त बानी परेर नै हो।
त्यही त नि,
ल राम्रोसँग लानु तल गएर।
हामीलाई यत्रो दिनसम्म बस्ने ठाउँ दिनुभयो, हामीलाई अनि यसरी खाना खुवाउनु भयो।
ए त्यो त केही नै होइन, मेरो घर कति पाहुना आउँछ, कति पाहुना आउँछ, खान्छ जान्छ, त्यो कहिले पनि म यति नखाएर भात खाएर गएर म कहिले गरिब हुँदैन।
हजुर हजुर हजुर
जति मैले फल दिन्छ उति मलाई बल आउँछ।
हजुर हजुर
म त कहिले पनि त्यसो निराशा हुने मान्छे होइन। म सधैँ पाहुना आउन भने मलाई कुना के जस्तो के जस्तो लाग्छ।
हजुर हजुर
अब नातिनी गयो, तपाईँहरू जान्छ अनि अर्को आउँछ, अनि मेरो मन खुसी भएको छ।
हजुर न्यास्रो हजुर हजुर
ल त्यो एउटा बाबु दुखेर अलिक मन पिर भयो मलाई बिचरा, तल गएर तपाईँहरू हेर्नु है, हेर्नु।
हजुर हजुर
अनि के के भयो भने धनीलाई फोन गर्नु, माथि गएर तर्स्यो भन्ने कुरा नि अलिक डर भएको कुरा नि सुन्यो बिचरा, मलाई पनि दुःख लाग्यो।
हजुर हजुर हजुर।
अनि तल गएर हेर्नु आउँछ, धनीलाई फोन गर्नु, अनि माथि माथि गएर के के हाम्रो गुरुङहरूले जातिको के के हुन्छ त्यो गर्नै पर्यो।
हुन्छ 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 आमा जान्छु है, अहिले जान्छु।
ल
हस् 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 हुन्छ, हस् हस् हुन्छ हुन्छ बहिनी जान्छु है, बाई बाई।
राम्रोसँग लाग्नु, बाटो नराम्रो छ है। ल ल राम्रो जानु, हस्, बाई बाई।
ल हुन्छ
ल ल
ल म नि गएँ है।
हुन्छ।
जानु है।
पाँचवटा हो,
हजुर।
कालो रहेछ है, अर्को त मिक्स।
छवटा थियो, एउटा मऱ्यो।
ए ल
अब यहाँबाट गएर बाइक लिएर माथिबाट हौ, त्यही बाटोबाट हो, म यहीँबाट चाहिँ निस्किन्छु कि माथि डाँडा बस्छु है।
हजुर हजुर हुन्छ हुन्छ, जान्छु जान्छु, हामी यहीँबाट जान्छ है। हुन्छ, तपाईँहरू बिस्तारै आउनु। अझै फर्किन्छु।
म त 3 गतेतिर फर्किन्छु होला।
ए हो हुन्छ, हामी जान्छु के अरे आज, तपाईँहरू बिस्तारै आउनु है, अहिले आउनु है।
3 गतेतिर। ल ल।
हेलो एभ्री वान, हाम्रो आज फाइनल डे है, हामी आज घर फर्किन्छौँ। अलिअलि हाम्रो प्रकाश रेस्ट पाएर ठिकै ठिकै जस्तो छ, तर हिँड्नु पऱ्यो भने उसलाई प्रेसर हुन्छ। हाम्रो धनी भाइ पनि यहाँ साथमा सँगै छ एकदम है, रियली thank you भाइलाई धेरै धेरै धन्यवाद। र इन्कम्प्लिट उस ट्रेकिङहरू छ, इन्कम्प्लिट ठाउँहरू जान छ भाइसँग चाहिँ फेरि हामी घुम्ने चाहिँ उस गर्दैछौँ, प्लानिङहरू चाहिँ गर्दैछौँ। साथी बिरामी भएको कारणले गर्दाखेरि हामी चाहिँ अहिले बारपाकको ठाउँमा आएको छौँ, यहाँ यसो ड्रोनहरू उडाउनको लागि चाहिँ। आज फाइनल डे भएको भएर हामी बारपाक घुम्दैछौँ। कति राम्रो देखिन सकिन्छ बारपाक।
आफै झिकेर खाइहाल्छ नि।
हामी चाहिँ खाजा खान बसेका थियौँ। खाजा खाने क्रममा चाहिँ यो घुङ्गी होइन, घुङ्गी भन्ने चाहिँ हाम्रो एक्सप्लोर नेपालको प्रकाशले चाहिँ खाँदैछ।
पछि चल्लो चल्लो गरेर तान्ने त है।
हजुर,
आएन नि के
झोल्ने खाने
यसमा सुप हालेको।
ए सुप टाइपको बनाउनु भएको।
मजा आएन।
स्वाट्ट तान्नु न।
खाइदिन्छु या चिप्लिकिरा त खाइयो भने ढाडो भएर।
यसले मसल्सलाई नै उस गर्ने हो, स्ट्रङ बनाउने हो।